हेर्नुहोस् सज्जन, परमात्माको गुणानुवाद गर्नु, परमात्माको मन्दिरमा जानु, भजन कीर्तन गर्नु, यो भगवानको भजन गर्नु मात्रै होइन, परमात्मालाई खुसी बनाउने कार्य मात्रै होइन। यसमा के त भन्दा हामी आफ्नो स्वभावमा फर्किनु हो। जस्तै हेर्नुहोस्, यो ब्रह्माण्डमा जति जे छ नि सबैको आफ्नो आफ्नो स्वभाव छ। वृक्षले फल दिन्छ, उसको फल दिने कार्य हो, फल दिइरहन्छ। तपाईँले जति गाली गर्नु जे गर्नु उसले फल दिन्छ। सूर्यलाई जति गाली गर्नु जे गर्नु, अर्घ्य चढाउनु कि नचढाउनु मतलब छैन, तर सूर्य नारायणले प्रकाशित गर्नु नै हुन्छ। त्यस्तै पनि हामीमा एउटा स्वभाव छ, धृति क्षमा दमोस्तेय शौचम इन्द्रिय निग्रह धीविद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम। हाम्रो 10वटा लक्षण हुन्छ सज्जन धर्मको, त्यो हामीमा हुनुपर्छ। यदि हामीमा छैन भने हामी सनातनी होइनौँ भन्दा पनि हुन्छ। हामीले बाटो बिरायौँ, अब अर्कै बाटो हामी हेर्दैछौँ, त्यो अर्को बाटो हिँड्यो भने कता कता पुगिन्छ, ठाउँमा नपुगिन सकिन्छ। किनभने यो शुद्ध चेतन आत्मा परमात्माबाट छुट्यो, अन्तै हरायो, जीवो ब्रह्मैव नापर परमात्मा उहाँ विलाप गर्दै हुनुहुन्छ। हामी हाम्रा सन्तान कतै हामीलाई छोडेर गयो भने हामीलाई कस्तो पीडा हुन्छ, दुःख लाग्छ नि। हाम्रा आफ्नै छोरा नाति पनाति कतै गयो भने हामी घरमा बसेर हामी दुःख मनाउ गर्छौँ। अनि भगवानका पनि हामी सन्तान, अनि हामी यो संसारमा आइसकेपछि यही संसारमै भुल्छौँ, माया मोहमा पर्छौँ, अनि परमात्माको गुणानुवादै गर्दैनौँ, बिर्सिन्छौँ। परमात्माले हामीलाई तिम्रो पनि यो स्वभाव हो भनेर भन्नुभएको छ। धृति क्षमा दमोस्तेयम, धृति सुख र दुःखमा समान हुने, क्षमा क्षमादान गर्ने, कहिले पनि दुराभाव नराख्ने कसैप्रति, सबैसँग राम्रो व्यवहार गर्ने, क्षमा कहिले काहीँ दिने बासी बानी बसाल्नु भएको छ। कसैले तपाईँलाई नोक्सान गर्यो, तपाईँलाई चोट पुर्यायो, तपाईँलाई गाली गर्यो, तपाईँलाई अपमान गर्यो भने तपाईँले उसको बदला स्वरूप उसलाई नै अपमान गर्ने, उसलाई पनि चोट पुर्याउने, उसलाई दुःख दिने तपाईँले यदि गर्नुभएको छ भने तपाईँ विचलित हुनुभयो सज्जन। क्षमा दिने बानी बसाल्नुपर्छ, शौचादिमा विशेष ध्यान दिनुपर्छ, अनि इन्द्रियहरूलाई आफ्नो वशमा राख्नुपर्छ सज्जन। इन्द्रियले जे जे भन्छ त्यही त्यही गर्न थाल्यो भने हाम्रो जीवन सहज हुँदैन। अनि यो जिब्रोले जे मान्छ त्यही खान थाल्यो, यो जिब्रोले जे जे माग्यो त्यही त्यही हामीले खान थाल्यौँ भने इन्द्रियको निग्रह भएन सज्जन। त्यो इन्द्रियको वशमा चाहिँ हामी पर्यौँ। एकचोटि भन्नु न राधे राधे। शौचम इन्द्रिय निग्रह धी विद्या सत्यमा क्रोधो दशकम धर्म लक्षणम। धर्मका 10 लक्षण भन्छु अनि म कथामा प्रवेश गर्छु ल। एकचोटि भन्नु न भक्तवत्सल भगवानको। धी भनेको हामीले आफ्नो बुद्धि विवेक हामीलाई परमात्माले दिनुभएको छ, अनि त्यो बुद्धि विवेक कतिको हामीले प्रयोग गरेका छौँ, हामीले त्यो बुद्धि प्रयोग गरेका छौँ कि छैनौँ, त्यसलाई हामीले त्यो बुद्धि विकास गर्नका लागि कति मेहनत गर्यौँ। धी विद्या आदि हामीले कति अध्ययन गरेका छौँ। विद्या र अविद्या भन्ने दुईटा हुन्छ सज्जन। विद्या भनेको परमात्मासम्म पुग्ने एउटा निस्ना हो विद्या। अविद्या भनेको माया। माया यदि तपाईँ अविद्या रूपी अन्धकारको कुवामा हराउनु भएको छ भने तपाईँ परमात्मासम्म पुग्न सक्नुहुन्न, बाटोमै हराइन्छ नि त। कुवामा बसेको भ्यागुतोले जति ट्वारा ट्वारा गरोस्, भ्यागुता त्यही कुवामै बसिरहन्छ, मैले संसार देखेँ भन्छ अरे कोही विद्वान भन्नुहुन्थ्यो। त्यस्तै हाम्रो जीवन नहोस् सज्जन। एकचोटि भन्नु न राधे राधे। सत्यमा, अनि सत्यमा ध्यान दिनुपर्छ, अनि क्रोध आदि गर्नु हुँदैन।
यी चाहिँ धर्मका 10 लक्षण भए हामीमा छ, त्यो हुनुपर्छ। नभए हामी जस्तै सूर्यले आफ्नो धर्म छोड्यो भने के हुन्छ यो संसारमा? वायुले आफ्नो धर्म छोड्यो भने के हुन्छ? प्राणवायु प्रदान गर्छ, हामी बाँच्न सक्छौँ होला। जलमा आर्द्रता स्वभाव हुन्छ, त्यो आफ्नो स्वभाव जलले छोडिदिनु भयो भने के हुन्छ होला गति भन्नु त? त्यस्तै हाम्रो पनि धर्म छ। त्यो धर्म भनेकै 10 लक्षणयुक्त धर्म हामीमा हुनुपर्छ। हामी सत्य सनातन धर्मको जय, अधर्मको नाश होस् भन्छौँ। अधर्म भनेको यही हो, जब हामी त्यो धर्मबाट विचलित हुन्छौँ, दम्भो दर्पो अभिमानश्च क्रोध पारुष्यमेव च। जब हामीमा दम्भ हुन्छ, दर्प भनेको घमण्ड हुन्छ, पारुष्य भनेको कठोरतापन, क्रोध आदि सबै हामीमा छ भने हामी विचलित भयौँ, हरायौँ, अब कता गयौँ गयौँ। परमात्मासम्म पुग्नका लागि हामी त्यो नदीको पानी भएर बग्नुपर्छ कि पर्दैन? यता हजुरआमालाई भन्नुहुन्छ, सुन्दै हुनुहुन्छ हजुरआमा? एकचोटि भन्नु न राधे राधे। जस्तै नदीमा वर्षा भयो, आज वर्षा भयो है, त्यो वर्षाको पानी मेची नदीमा गएर मिस्यो भने त त्यो सजिलैसँग समुद्रमा पुग्न सक्छ। तर त्यो अन्त कतै बालीमा, खेतमा, खलियानमा अनि उता हिमालयमा हिउँमा पर्यो र जम्यो भने त त्यहीँ जमेको जमै हुन्छ, हराउँछ नि त कयौँ वर्ष। अब यहाँ परेको छ भने सोचेर तल जमिनमा जानु पर्यो कि त बाष्पीकरण हुनु पर्यो, फेरि आकाशमा जानु पर्यो, फेरि बादल बन्नु पर्यो, अनि फेरि वर्षा हुनु पर्यो, कयौँ क्रम पार गर्नुपर्छ सज्जन। त्यही भएर हामी सनातनीहरू एउटा बाटो छोड्नु हुँदैन, गुरु परम्परा अन्तर्गत रहेर जीवनयापन गर्नुपर्छ। एकचोटि भन्नु न राधे राधे। गुरु परम्परा मैले भने नि, अघि मैले भन्दै थिएँ, नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्र पराशरं च। यी हाम्रा गुरु हुन्, धेरैजना हुनुहुन्छ गुरुहरू। तिनै गुरुहरूबाट हामीले कुनै दीक्षा लिएका छौँ र सम्प्रदाय छ भने त्यो गन्तव्य ठिक छ, नारायणसम्म पुग्न सकिन्छ, नभए हराउन सकिन्छ। एकचोटि भन्नु न राधे राधे। हामीले हिजोको प्रसङ्गमा भगवानलाई घरमा